अब डिजाइन ट्याब अन्तर्गत रहेका विभिन्न कमान्ड्सहरूलाई हेरौँ। यो डिजाइन ट्याब विशेष गरी डकुमेन्टलाई डिजाइन गर्नको लागि प्रयोग गरिन्छ। अब यो कसरी डिजाइन गर्ने त्यसको लागि हेरौँ। डकुमेन्ट डिजाइन गर्नको लागि हामीसँग केही डकुमेन्टको आवश्यकता पर्दछ। म केही डकुमेन्ट बनाउँछु, केही अक्षरहरू लेख्छु। The quick brown fox jumps. मैले यहाँहरूलाई भनेको छु, जब हामी डकुमेन्ट डिजाइन गर्छौँ भने आफै टाइप गर्नुहोला, बरु टाइम लागोस्, किनभने हामीलाई प्र्याक्टिस गर्नु छ, हामीलाई दक्ष बन्नु छ। त्यसको लागि the quick brown किन गर्नुहोस् भन्दाखेरि यसमा ए देखि जेड सम्मका लेटरहरू छन्, यहाँको टाइपिङ स्पिड फास्ट हुन्छ। The quick brown fox jumps over the lazy dog, मैले यो लेखेँ। अब यहाँसँग टाइम कम छ भने यसलाई कपी पेस्ट चाहिँ गर्न सक्नुहुन्छ। यसैलाई आफूले बनाएको डकुमेन्टलाई सकेसम्म त आफूले टाइपै गर्नुहोस् ताकि के हुन्छ, सजिलो हुन्छ। अब यसलाई म सिलेक्ट गरेँ, त्यसपछि कपी गरेँ, अब यहाँ बस्छु, त्यसपछि पेस्ट गरिदिन्छु, पेस्ट गर्छु, फेरि पेस्ट गरेँ। ल, अब यहाँ केही इन्सर्टमा गएर केही पिक्चर पनि ल्याउँ, केही सेपहरू पनि लिएर आउँ। इन्सर्ट, त्यसपछि म एउटा सेप पनि ल्याउँछु। यहाँ दुईटा यसको कलर पनि राखिदिन्छु म, अर्को सेप पनि ल्याउँछु म। ल, यहाँ मैले दुईटा सेप ल्याएँ, यसको कलर यस्तो गरेँ। ल, अब हेर्नुहोस् त, जस्तो यो दुईटा मैले सेप ल्याएँ। अब यसलाई म डिजाइनमा जान्छु। अब हेर्नुहोस् यहाँ थिम भनेको छ। थिम भनेको रेडिमेड डिजाइनहरूको कलेक्सन यहाँ राखिएको छ। यसमा हेर्नुहोस् त, अब कस्तो खालको थिम तपाईँ यो डकुमेन्टमा एप्लाई गर्न चाहनुहुन्छ। हेर्नुहोस् त, यो थिम यहाँ हेर्नुहोस् है, डकुमेन्टको अक्षरको फन्ट साइजहरू चेन्ज भइरहेछ, त्यसको स्टाइलहरू हेर्नुहोस् त, यो कस्तो राख्न चाहनुहुन्छ तपाईँ। ल, यो मन पर्यो तपाईँलाई, यहाँ क्लिक गर्नुहोस्। यो डकुमेन्टको अघिको फन्ट डिजाइन र अहिलेको फन्ट डिजाइन फरक छ। र यो सेप हेर्नुहोस्, म अन्डु गरिदिन्छु, हेर्नुहोस् त। ल, अन्डु गरेँ। ल, हेर्नुहोस् त, सुरुमा मैले यस्तो बनाएको थिएँ। अब जब म यसलाई लेआउटमा जान्छु, त्यसपछि यहाँ डिजाइनमा जान्छु, त्यसपछि यहाँ थिममा गएर म थिम चेन्ज गरिदिन्छु। हेर्नुहोस्, हरेक कुरा चेन्ज भइरहेछ यहाँ, हरेक कुराहरू यहाँ के भइरहेछ, चेन्ज भइरहेछ। हेर्नुहोस् त, यसरी हामी के गर्न सक्छौँ, डकुमेन्टमा थिम अप्लाई गर्न सक्दछौँ। थिम भनेको एउटा डिजाइन हो। त्यस्तै गरी अर्को तरिकाको छ यहाँ विभिन्न डिजाइनहरू। हेर्नुहोस् त, हामीले यसलाई यस्तो खालको डिजाइन पनि हामीले यसलाई सेट गर्न सक्दछौँ, जस्तो यस्तो गरिदिएँ होइन। त्यस्तै अर्को कलर कस्तो डिजाइनमा राखिदिने, हेर्नुहोस् त। ल, यो अब्जेक्टको कलर चेन्ज भएको छ, हेर्नुहोस् त। मानौँ तपाईँले के गर्नुभयो, यो अक्षरको पनि कलर चेन्ज गर्नुभयो। जस्तो यसको कलर राखिदिनुहोस्, होममा गएर यस्तो कलर राखिदिनुहोस्, यसको यस्तो कलर राखिदिनुहोस् होइन। ल, कलर पनि तपाईँले चेन्ज गरिदिनुहोस्, यस्तो राखिदिनुहोस्। अब हेर्नुहोस् है, अब यहाँ डिजाइनमा जानुहोस्, त्यसपछि यहाँ कलरमा जानुहोस्, यहाँ कस्तो कलर हेर्नुहोस् त, यो पनि चेन्ज भइरहेको हुन्छ है, यहाँ अक्षरको कलर पनि चेन्ज भइरहेको हुन्छ। भनेपछि यो के हो त, एउटा डिजाइन हो, डकुमेन्ट फर्मेटिङ। यहाँ भनेकै छ टपिक्समा डकुमेन्ट फर्मेटिङ। अब अर्को छ फन्ट। फन्ट कुन चाहिँ तपाईँ राख्न चाहनुहुन्छ, हेर्नुहोस् त, अहिले यो फन्ट छ, यो फन्टमा यस्तो क्विक देखियो, यस्तो द देखियो। अब यहाँ फन्टमा गएर यहाँले विभिन्न खालको फन्टहरू यहाँ पाउन सक्नुहुन्छ। कुन चाहिँ फन्ट तपाईँ अप्लाई गर्न चाहनुहुन्छ यो डकुमेन्टमा, तपाईँले के गर्न सक्नुहुन्छ, यहाँ सेट गर्न सक्नुहुन्छ। त्यस्तै अर्को टपिक छ यहाँनिर प्याराग्राफ स्पेसिङ भनेको छ। यसमा प्याराग्राफ स्पेसिङ हामी के गर्न सक्छौँ, राख्न सक्दछौँ। अब हेर्नुहोस्, यो दुईवटा प्याराग्राफ, यहाँ जस्तो मसँग अहिले एउटा मात्रै प्याराग्राफ छ, अब म यसलाई मेटिदिन्छु, यसलाई अलिक सानो बनाउँछु म, होममा गएर अलिकता फन्ट साइज घटाइदिन्छु म होइन, यसलाई अलिक सानो गरिदिन्छु। ल, र यसलाई म दुईवटा प्याराग्राफ बनाउँछु, कपी गर्छु, कपी यहाँ गएर कपी गरिदिन्छु, यहाँ बसेर म इन्टर गर्छु, इन्टर गरेपछि अर्को प्याराग्राफ भन्ने बुझियो, पेस्ट गरिदिन्छु। यहाँ दुईवटा प्याराग्राफ देखिया छ। अब यो दुईवटा प्याराग्राफलाई म केही यहाँ डिजाइन गर्न चाहन्छु, रेडिमेड डिजाइन। प्याराग्राफ स्पेसिङ भनेको छ, that means the space between two paragraph, दुईवटा प्याराग्राफको बिचमा ग्याप कति राख्ने। जस्तो यहाँ बस्छु, अब हेर्नुहोस् यहाँ नो प्याराग्राफ स्पेस, कुनै पनि प्याराग्राफ स्पेस छैन, कम्पेयर गर्ने होइन, कम्पेयर जस्तै टाइट भनेको छ, हेर्नुहोस् त्यहाँ ओपन, रिल्याक्स, डबल, यो लाइन स्पेसिङ देखियो हैन। यसरी हामी के गर्न सक्छौँ, लाइन अथवा प्याराग्राफलाई हामी के गर्न सक्छौँ, स्पेस मोडिफाई गर्न सक्दछौँ अथवा स्पेसलाई के त घटाउन बढाउन सक्दछौँ। यहाँ विभिन्न दिएको कन्टेन्टहरू छन्, हेर्नुहोस् त यहाँ ओपन भनेको छ, यो प्याराग्राफ, यो एउटा प्याराग्राफ छ, यो अर्को प्याराग्राफ छ। कसरी पनि फाइन्ड आउट गर्ने प्याराग्राफ भन्ने कुरा त मैले योभन्दा अगाडिका क्लासहरूमा बताइसकेको छु। होममा गएर यहाँ के छ, सो अर हाइड भनेको छ। यहाँ त यहाँ एउटा प्याराग्राफ छ, यहाँ अर्को प्याराग्राफ छ, यो तल पनि छ, म यसलाई डिलिट गरेर तानिदिन्छु। ल, यो दुईटा मात्रै प्याराग्राफ देखिएछ। भनेपछि यसलाई मैले के त डिजाइनमा गएर हामीले यसको विभिन्न प्याराग्राफको स्पेसिङ अथवा लाइन स्पेसिङ यहाँ मोडिफाई गर्न सक्दछौँ। र यसमा अझै कस्टमाइज गर्नु पर्यो भने कस्टम प्याराग्राफ स्पेसिङ गरेर हामीले के त प्याराग्राफ सम्बन्धी स्पेसिङलाई डिफाइन गर्न सक्दछौँ, सेट गर्न सक्दछौँ। अर्को चाहिँ इफेक्ट भनेको छ, हेर्नुहोस् त कस्तो खालको इफेक्ट। अहिले यहाँ कुनै पनि इफेक्ट देखिएको जस्तो लाग्दैन, त्यसको लागि यहाँले केही सेपहरू लिएर आउनुहोस् हैन, त्यो सेपमा तपाईँले इफेक्ट देख्न सक्नुहुन्छ। अब मैले यो सेट गरिदिएँ, इन्सर्ट, अर्को पनि म एउटा सेप लिएर आउँछु। अब यहाँले त्यो सेप ल्याइसकेपछि यहाँको इफेक्टहरू हेर्नुहोला। अब हेर्नुहोस् है, जस्तो यहाँ डिजाइनमा गएँ म, अब यहाँ इफेक्टहरू हेर्नुहोस्, हेर्नुहोस् त केही इफेक्ट यहाँले देख्नुहुन्छ, यसलाई इफेक्टहरू हेर्नुहोस् है, हेर्नुहोस् त सेलेक्ट गर्नु पर्दैन है, जस्तो कि त्यो डकुमेन्ट पुरैलाई उसले के त त्यसको इफेक्टहरू देखाइदिन्छ। हेर्नुहोस् त केही इफेक्ट यहाँले यसमा पाउनुहुन्छ, यो अब्जेक्टको लागि इफेक्टहरू भयो। ए हेर्नुभयो, यो त भयो के त हाम्रो इफेक्टहरू, कस्तो खालको डिजाइन यसलाई इफेक्टहरू हामी सेट गर्न चाहन्छौँ यो अब्जेक्टमा। यसलाई म मेटिदिन्छु। अब यो सो र हाइडलाई हटाइदिन्छु, यो नन प्रिन्टेबल क्यारेक्टर्स भन्छन् यसलाई हामी। अब यसमा हेर्नुहोस् वाटरमार्क भनेको छ। तपाईँको अहिले यो डकुमेन्ट छ, यो डकुमेन्ट प्रिन्ट गर्न चाहनुहुन्छ, प्रिन्ट गर्दाखेरि के त यो डकुमेन्टलाई कसैले फोटोकपी गरेर यसलाई कसैले यसलाई कपी नगरोस्, अथवा मेरो डकुमेन्ट अथवा मेरो डकुमेन्टलाई चाहिँ म पछाडिपट्टि ब्याकग्राउन्डमा अक्षरको पछाडिपट्टि केही लेख्न चाहन्छु ताकि मेरो आइडेन्टिफिकेसन झल्कियोस्, मेरो पहिचान झल्कियोस्, मेरो कम्पनीको हुनसक्छ, व्यक्तिको हुनसक्छ, हैन, किताबको हुनसक्छ, जे पनि हुनसक्छ, त्यसको पहिचान झल्काउने किसिमको मैले कुनै कन्टेन्टहरू लेख्न पर्यो भने हामी वाटरमार्कको प्रयोग गर्दछौँ। यहाँ वाटरमार्कमा जाने, कस्तो खालको वाटरमार्क तपाईँ सेट गर्न चाहनुहुन्छ, जस्तो यहाँ यस्तो खालको यहाँ डिजाइन स्याम्पल दिएको छ, यस्तो खालको। यसो गर्दा हेर्नुहोस् त यहाँ अलिकति देख्नु भएको छ कि छैन तपाईँले, यो पछाडिपट्टि के त एकदम मसिनो हेर्नुहोस् त सानो उसमा वाटरमार्कमा देखिएको छ, तर यो कन्टेन्ट अर्कै खालको छ। हेर्नुहोस् त यो कन्टेन्ट मलाई चेन्ज गर्न चाहनुहुन्छ, BSS computer लेख्न चाहन्छु म, यहाँ जान्छु, त्यसपछि यहाँ कस्टम वाटरमार्क भनेको छ, यहाँ गएर क्लिक गर्छु। क्लिक गरिसकेपछि यहाँ टेक्स्ट वाटरमार्क छ र यो कलर छ, अलिकता कलर कति अलि नदेखिने नदेखिने खालको छ, अलि मलाई बढी देखिने बनाउनु पर्यो, यसलाई अप्लाई गरिदिउँ। हेर्नुहोस् अलि देखिने भएको छ, हेर्नुहोस् त। तर यो अक्षर मलाई राख्न चाहन्न, म अर्कै खालको अक्षर राख्न चाहन्छु। के गर्छु भन्दाखेरि यो BSS computer भन्छु ल, हैन, यसलाई म ओके गरिदिन्छु। यसो गर्दा यहाँ BSS computer देखियो। भनेपछि प्रत्येक पेजमा तपाईँ जानु, नयाँ डकुमेन्ट बनाउँदै जानुहुन्छ, इन्टर इन्टर गर्दै जानुहोस्, हैन। अर्को पेजमा नि आयो, अर्को पेजमा नि इन्टर इन्टर गर्दै जानुहोस्, हैन। यसरी हामी प्रत्येक पेजमा के गर्न सक्छौँ, यो वाटरमार्क देख्न सक्दछौँ। हेर्नुहोस् त, यसरी हामी के गर्न सक्छौँ, वाटरमार्क सेट गर्न सक्छौँ। यहाँ जानु, अब यसलाई हटाउनु पर्यो भने के त रिमुभ वाटरमार्क्स गर्न सकिन्छ, यसलाई हटाउन पनि सकिन्छ। अन्डु गरिदिन्छु। अब मैले यो बनाएको वाटरमार्क छ, यो डिजाइनमा जान्छु, यहाँ जान्छु, त्यसपछि यहाँ कस्टम वाटरमार्क्स। अब यसको फन्ट पनि चेन्ज गर्न सकिन्छ, कस्तो खालको फन्ट तपाईँ राख्न चाहनुहुन्छ त्यस्तो खालको फन्ट यहाँले के त सेट गर्न सक्नुहुन्छ। अब वाटरमार्क्स नराख्ने, नो वाटरमार्क्स, वाटरमार्क्स बस्दैन। त्यस्तै गरी कस्टम वाटरमार्क्स। अब वाटरमार्क्सको रूपमा पिक्चरलाई पनि तपाईँले राख्न सक्नुहुन्छ। जस्तो यहाँ पिक्चर गरिदिनुहोस्, अनि पिक्चर कहाँबाट ल्याउने, फ्रम फाइलबाट, फ्रम फाइलबाट। अब हामीले त्यो पिक्चर कहाँ राखेका छौँ भन्दाखेरि सी ड्राइभभित्रको कम्प्युटर ज्ञानमा हेर्नु होला पिक्चरहरू जति जम्मै सी ड्राइभभित्र कम्प्युटर ज्ञानमा स्याम्पल पिक्चर्सहरू छन्। कम्प्युटर ज्ञानको एक्सर्साइजमा यहाँ पिक्चर्स भनेको छ। कुन पिक्चर तपाईँ राख्न चाहनुहुन्छ, जस्तो यसलाई राख्न चाहन्छु, ओके अप्लाई भनेपछि यो के भयो त, यो पिक्चरको रूपमा के भयो, यो वाटरमार्क्स देखियो। तर यो अलि मधुरो छ, यो यसको स्केल हैन कति पर्सेन्ट, यो स्केल भनेको चाहिँ कस्तो भने यो कत्रो राख्ने भन्ने कुरा छ, अटो छ, यसलाई जस्तो 100% गरिदिउँ, अप्लाई गरिदिनुहोस् त ठुलो हुन्छ है हैन। यसलाई कति त 50% राखिदिनुहोस्, कत्रो हुन्छ, अप्लाई गरिदिनुहोस् है, यत्रो भयो। यसलाई के त यस्तो भयो। अब यो वास आउट जस्तो देखिएको छ, यसलाई के त यहाँ गएर वाटर मार्क्स गरौँ, यहाँ गएर यसलाई कस्टम वाटर मार्क्स, यो वाटर मार्क्स के त वास आउटलाई हटाइदिनुहोस्, के त यो पुरै एकदमै क्लियर हामीले देख्न सक्छौँ त्यो पिक्चरलाई। यो चाहिँ वाटर मार्क्स भयो, वास आउट यो एकदम मधुरो देखिन्छ। यो चाहिँ बेटर हुन सक्छ ब्याकग्राउन्डको लागि, वाटर मार्क्सको लागि। अब यसलाई म के गर्छु, यसलाई हटाउन चाहन्छु, के गरेँ रिमुभ वाटर मार्क्स गरिदिएँ। यो वाटर मार्क्स के भयो त मेटियो। अर्को महत्त्वपूर्ण छ पेज कलर। पेजलाई हामी कलर सेट पनि गर्न सक्छौँ। हेर्नुहोस् त, यो पेजको कलर हो। हेर्नुहोस् त, हामीले पेजको ब्याकग्राउन्ड कलर सेट गर्न सक्छौँ। यसलाई नराख्ने, नो कलर गरिदिनुहोस्। यो के त ब्याकग्राउन्डको कलर हट्छ। अब अर्को छ यहाँ पेज बोर्डर। यो अत्यन्तै महत्त्वपूर्ण छ पेज बोर्डर। पेजको बोर्डर भनेको यहाँनिर पेज बोर्डर भन्ने छ, बोर्डर एन्ड स्याडिङ भन्ने बक्स आउँछ, जसमा तीनवटा ट्याब बोर्डर्स, पेज बोर्डर र स्याडिङ भन्ने छ। र पेज बोर्डरको काम के हो भन्दाखेरि होल पेजलाई बोर्डर राख्न पर्यो भने हामी पेज बोर्डरको प्रयोग गर्दछौँ। अब पेज बोर्डर कस्तो स्टाइलमा राख्ने, यो स्टाइलहरू छन्, हेर्नुहोस् विभिन्न स्टाइलहरू राख्न सक्नुहुन्छ। जस्तो मलाई यस्तो स्टाइलको राख्न चाहन्छु, म यस्तो स्टाइलको राखिदिएँ। अब कस्तो कलरको राखिदिने त्यो कलर तपाईँ चुज गर्न सक्नुहुन्छ। अब यहाँ मोर कलर गरिदिनुहोस्, जस्तो ग्रिन राख्न चाहनुहुन्छ, ओके ग्रिन भयो हैन। यसलाई अब होल डकुमेन्ट, अब this section भनेको छ, यसलाई तपाईँले बुझ्नुपर्छ। यो this section भनेको के हो, होल डकुमेन्ट भनेको के हो। जस्तो अहिले मैले के गरेँ भने होल डकुमेन्ट गरिदिएँ, जति पनि डकुमेन्ट सबै डकुमेन्टमा के आयो, पेज बोर्डर आए हैन। तर म के चाहन्छु भने यसलाई चाहिँ जस्तो यो डकुमेन्टमा एउटा पेज बोर्डर र यसलाई अर्कै खालको पेज बोर्डर राख्न चाहन्छु। त्यसको लागि के गर्ने त, यहाँ सबभन्दा यसको सुरुमा बसौँ, यो डकुमेन्टको सबभन्दा माथि बसौँ र त्यसलाई अर्को सेक्सन बनाउँ। अहिले हेर्नुहोस् त एउटा मात्रै सेक्सन छ, यो डकुमेन्टमा एउटा मात्रै सेक्सन छ। अब एउटा मात्रै सेक्सन कहाँ छ भनेर कसरी थाहा पाउने हैन? 72वटा वर्ड छ, पेज 6वटा मध्येको पहिलो पेजमा छौँ, तर यहाँ सेक्सन छैन। त्यसको लागि यो खाली ठाउँमा राइट क्लिक गर्नुहोस् अनि यहाँ माथि हेर्नुहोस् त सेक्सन भनेको छ, सेक्सन पनि देखिन्छ। के के देखाउने नदेखाउने, अहिले एउटा मात्रै सेक्सन छ, जुनसुकैमा जानुहोस् यहाँ एउटा मात्रै सेक्सन छ। हेर्नुहोस् त सेक्सन कसरी ल्याउने रे, यहाँ राइट क्लिक गर्ने हैन, यो खाली ठाउँमा, त्यसपछि यहाँ सेक्सन भन्नेमा टिक मार्क गरिदिनु पर्छ, सेक्सन आयो। अब एउटा मात्रै सेक्सन छ, के गर्नु पर्यो भने मानौ तपाईँले विद्यार्थीहरूलाई, तपाईसँग 50 जना विद्यार्थी छन् र त्यो विद्यार्थीहरूलाई चाहिँ एउटा विद्यार्थीलाई एउटा ग्रुपलाई एउटा कलर, अर्को ग्रुपलाई अर्को कलर गर्नु पर्यो भने तपाईँले के गर्नुपर्छ त? त्यत्तिकै हचुवाको भरमा चाहिँ तपाईँले त्यहाँनिर चाहिँ उनीहरूलाई ड्रेस फरक फरक ड्रेस राख्न सक्नुहुन्न। त्यसको लागि के गर्नु पर्यो, सेक्सन छुट्याउनु पर्यो। एउटा विद्यार्थीहरूको एउटा ग्रुपलाई ए राखिदिनु पर्यो अथवा कुनै नाम, अर्कोलाई बी राखिदिनु पर्यो, ताकि उनीहरूलाई के गर्न सक्यो, सेक्सन उनीहरूलाई चाहिँ त्यो ड्रेस लगाउन दिन सजिलो होस्। त्यसैले हामी के गर्छौँ, सेक्सन छुट्याउँछौँ। त्यस्तै गरी यो सेक्सन भनेको पनि त्यस्तै सेक्सन हो। हाम्रो डकुमेन्टलाई दुईटा भागमा टुक्रा गरिदिने ताकि एउटा भागलाई एउटा डिजाइन, अर्को भागलाई अर्को डिजाइन। जस्तो म यो पेजलाई म अर्कै डिजाइन गर्न चाहन्छु भने यहाँ बसेँ सबभन्दा सुरुमा है, त्यसपछि यो अगाडिको म केही कुरा देखाउँछु। हामी अहिले डिजाइनमा छौँ तर म लेआउटमा केही कुरा म यहाँहरूलाई भनिदिन्छु, त्यसपछि अनि यसको काम गर्न सकिन्छ। लेआउटमा जान्छु। लेआउटको एउटा फङ्सनहरू यहाँ ब्रेक भनेको छ। ब्रेक भनेको टुक्रा गर्नु। अब ब्रेक टुक्रा गर्ने यहाँ दुईटा अप्सन क्याटेगोरी छ, एउटा पेज ब्रेक छ, अर्को सेक्सन ब्रेक छ। म सेक्सन ब्रेक गर्न चाहन्छु भनेपछि अब पेजलाई नटुक्र्याइकन, एउटा पेजबाट अर्को पेज जम्प नगराइकन सेक्सनलाई टुक्र्याउन चाहन्छु भने के छ यहाँ, कन्टिन्युअस भन्ने छ। Continuous means without breaking new page, नयाँ पेजमा ब्रेक नगरिकन सेक्सनलाई टुक्रा गर्ने, यहाँ कन्टिन्युअस गरिदिनुहोस्। भनेपछि यो के त सेक्सन चाहिँ दोस्रो भयो। यो हेर्नुहोस् त दोस्रो देखियो, अघिसम्म एउटा थियो। अब यहाँ जानुहोस् एक नम्बरको सेक्सन हुन्छ हैन, यहाँ जानुहोस् के त एक नम्बरको सेक्सन भयो, यहाँ जानुहोस् दुई नम्बरको सेक्सन भयो। अर्को पेजमा जानुहोस्, तर यहाँ देख्न चाहिँ देख्नु नै कहाँनिर सेक्सन छ भनेर यहाँले चाहिँ आँखाले हेर्नुभयो भने त्यो सेक्सन देखिँदैन।
त एउटा सेक्सन यहाँ तल चाहिँ देखिन्छ हेर्नुहोस् हैन। यहाँ जाउँ, यो 2 नै छ, यसलाई म 3 बनाउन चाहन्छु। के गर्ने, लेआउटमा गएर ब्रेकमा यो सेक्सन ब्रेक अन्तर्गतको यो कन्टिन्युअस गर्नुहोस्। यो नेक्स्ट पेज गऱ्यो भने ब्रेक हुन्छ सेक्सन, तर अर्को पेजमा जान्छ। तर म पेजलाई नहटाइकन त्यही पेजमा बसेर म टुक्र्याउन चाहन्छु, कन्टिन्युअस गर्छु म। यो महत्त्वपूर्ण काम हो है। हेर्नुहोस् यो 3 नम्बरको सेक्सनमा छौँ। अब यहाँ छ हेर्नुहोस् त, यो दोस्रो नम्बरको सेक्सन, माथि जानुहोस्, यो के त पहिलो नम्बरको सेक्सन। यसरी तपाईँ जब सेक्सन ब्रेक गर्नुहुन्छ अनि यहाँले के त फरक पेजमा फरक पेज नम्बर राख्न सक्नुहुन्छ। अब हेर्नुहोस् है, अब यो पेजमा एउटा पेजको बोर्डर यसमा अर्कै राख्न चाहन्छु, किनभने यो अर्कै सेक्सन हो। भनेपछि यहाँ डिजाइनमा जान्छु फेरि, अब यहाँ पेज बोर्डर भनेको छ, अब यहाँ अर्कै खालको राख्न चाहन्छु, जस्तो यसलाई अब कलर चेन्ज गरिदिन्छु। कलर कस्तो त भन्दाखेरि जस्तो रातो। अब होल डकुमेन्ट भनेपछि सबै सेक्सन भयो होइन। अब this section भन्छु ल, यो सेक्सनलाई मात्रै, जुन सेक्सनमा तपाईँ बस्नुभएको छ। अब तपाईँ कुन सेक्सनमा बस्नुभएको छ अहिले भन्दाखेरि 2 नम्बरको सेक्सनमा बस्नुभएको छ। अब यसलाई ओके गरिदिनुहोस्। हेर्नुहोस् त यो मास्लो किन चेन्ज भएन त भन्दाखेरि हामीले यो सेक्सनलाई टुक्राएका छौँ र यो सेक्सनको नम्बर 2 राखेका छौँ, अथवा 2 भएको छ यो सेक्सन, अथवा अर्को सेक्सनमा हामी छौँ। त्यही भएर यो सेक्सनको लागि मात्रै हामी के गर्न चाहन्छौँ, कलर चेन्ज गर्न चाहन्छौँ, अथवा अर्को ब्याकग्राउन्ड राख्न चाहन्छु, अथवा अर्को यो बोर्डर राख्न चाहन्छु। यो गर्न सकिन्छ। जस्तो हेर्नुहोस् त, अब यसमा अर्कै आछ, किन भन्नुहोस् त, मैले यो this section मात्रै भनेको छु। अब यहाँ जान्छु, फेरि पेज बोर्डर गर्छु। अब यसलाई चाहिँ म कस्तो खालको भन्दाखेरि यो आर्ट स्टाइलको बोर्डर राख्न चाहन्छु। विभिन्न खालको डिजाइन हेर्नुहोस् बोर्डर, तपाईँ यहाँ धेरै खालको डिजाइन हेर्न सक्नुहुन्छ। अब म यस्तो राख्न चाहन्छु। अब यसलाई कस्तो कलर त भन्नुहुन्छ भने यसलाई चाहिँ रातो कलरलाई ओके। होल डकुमेन्ट भने सबै डकुमेन्टमा हुन्छ, this section गरिदिनुहोस्, यो सेक्सनमा मात्रै हुन्छ। अब यो यस तल्लोमा पनि किन आयो त भन्दाखेरि हामीले अर्को सेक्सन बनाएका थिएनौँ, 3 नम्बरको सेक्सन थियो, त्यही भएर त्यो 3 नम्बरको सेक्सन जति सबैमा त्यस्तो डिजाइन हुन्छ। यसरी हामी गर्न सक्छौँ। अब यही गर्ने क्रममा मलाई के पनि म गर्न चाहन्छु भने यो पेज यो कस्तो छ हेर्नुहोस् त, यो चाहिँ अहिले पेजको जुन ओरिएन्टेसन के छ, यो ल्यान्डस्केप छ कि पोर्ट्रेट छ त, यो पोर्ट्रेट छ, यो के छ, यो पनि पोर्ट्रेट छ, यो के छ, यो पनि पोर्ट्रेट छ। मेरो अपेक्षा के हो भने यसलाई म पोर्ट्रेट गर्न चाहन्छु, तर यसलाई म ल्यान्डस्केप गर्न चाहन्छु। कसरी ल्यान्डस्केप गर्ने भन्ने कुरा छ। जस्तो अहिले तपाईँ दोस्रो नम्बर सेक्सनमा हुनुहुन्छ, अब यसको चाहिँ ओरिएन्टेसन कहाँबाट चेन्ज गर्ने भन्नुहोस् त, पेज लेआउटबाट। त्यो चाहिँ हामी के त यहाँबाट गर्छौँ। यसलाई म ओरिएन्टेसन ल्यान्डस्केप गरिदिन्छु। हेर्नुहोस् त, ल्यान्डस्केप गर्दा ल्यान्डस्केप भयो, तल्लो पनि भयो होइन, यो मात्रै होइन कि तल्लो पनि भयो, ए ठिक छ होइन। यो गर्दा किन यस्तो दुईटा भयो भन्दाखेरि योबाट दुईटा टुक्राउँदाखेरि यो के त दुईटा बनेको। यसलाई अलिकति डिलिट गर्नुहोस्, फेरि बिग्रिन्छ, बिग्रियो होइन, तर यसलाई डिलिट गर्दा किनभने एउटै बन्यो, फेरि सेक्सन एउटै बन्यो, अन्डु गर्नुहोस्। ल अब यहाँ बसेर यसलाई डिलिट गर्नुहोस्, अलिकति होसियारीको साथ डिलिट गर्नुहोस् त, होइन हो भयो, भएन त। यो भएको के हो भन्दाखेरि यहाँ भएको कन्टेन्ट तल पनि झरेको कारणले गर्दा के त अर्को लाइनमा पनि त्यो आएको हो। अब हेर्नुहोस् त, एउटा के छ पोर्ट्रेट छ होइन, अर्को के छ ल्यान्डस्केप छ। यो हामीले अघिल्लो क्लासमा गर्नुपर्ने कुरा हामीले यहाँ गरेको हौँ, फेरि हामी अर्कोमा नि गर्नेछौँ नै होइन। ल हेर्नुहोस् त, यो भयो। अब यहाँ के त डिजाइन भनेको छ, यसलाई म एउटै बनाउन चाहन्छु, सबैलाई म के गरिदिन्छु यहाँ गएर ल पोर्ट्रेट गरिदिन्छु, यसमा नि पोर्ट्रेट गरिदिन्छु होइन। ल अब हेर्नुहोस्, यो म डिजाइनमै गएँ फेरि, यो मैले यहाँलाई देखाएको एकपटक। अब हेर्नुहोस् यहाँ पेज बोर्डर हामी यसरी राख्न सक्दछौँ हामीले चाहेको जस्तो तरिकाले। अब यहाँ अर्को के छ भने अर्को नयाँ डकुमेन्ट बनाउँ, कन्ट्रोल एन गर्नुहोस् ल, किबोर्डमा रहेको, यसो गर्दा नयाँ डकुमेन्ट बन्छ। अब यसलाई अब यहाँ बसेर इन्टर इन्टर गर्नुहोस्, 4-5वटा पेज बनाउनुहोस्, दोस्रो नम्बरको तेस्रो नम्बरको। ल अहिले हामी कति पेजमा छौँ, तेस्रो पेजको तेस्रोमा छौँ होइन। अब म के गर्न चाहन्छु भने डिजाइनमा जान्छु, त्यसपछि यहाँनिर पेज बोर्डर भनेको छ। अब अप्लाई टुमा कस्तो पेज राख्ने पेज बोर्डर भन्दाखेरि मैले यस्तो पेज बोर्डर राखिदिएँ, तर होलमा होइन, दिस अथवा this section first page only, पहिलो पेजमा मात्रै राख्न चाहन्छु भने फर्स्ट पेज अन्ली, अथवा अल एक्सेप्ट this page भनेको चाहिँ यो बाहेक सबमा राख्न चाहन्छु, यसमा चाहिँ पेज बोर्डर आउँदैन। हेर्नुहोस् है, पहिलोमा चाहिँ आउँदैन, आयो त।
बाँकी रहेको पेजमा आउँछ। यसरी हामी के गर्न सक्छौँ, बोर्डर सेट गर्न सक्दछौँ। अब विभिन्न पेज बोर्डरका फङ्सन्सहरू छ, हेर्नुहोस् यहाँ हैन। यसलाई अब पेज बोर्डर हटाउनु पर्यो, के गरिदिनु पर्यो, नन गरिदिनु पर्यो, अप्लाई गरिदिनुहोस्, हट्छ। यसरी हामी पेज बोर्डर सेट गर्न सक्छौँ। यी विभिन्न फङ्सन्सहरू छन्, यहाँले हेर्न सक्नुहुन्छ। मैले डिजाइन अन्तर्गतको मुख्य मुख्य कमान्डहरू यहाँलाई देखाइदिएँ। यति नै, धन्यवाद।